शुभ प्रभात। सत्यम सुन्दरम शुभम। हामी सबैलाई नमस्कार। आजको टपिक छ धर्म अधर्म, सुख दुःख मनको खेल हो। यो सम्बन्धी चर्चा अझै बाँकी रहेछ। पार्ट 13 मा पनि आज यस सम्बन्धी चर्चा गरौँ। अष्टवक्रले राजा जनकलाई भन्नुभएको, तपाईँ जति नै धर्म गरे पनि, तपाईँ जति नै अधर्म गरे पनि, तपाईँ जति नै सुखी भए पनि, तपाईँ जति नै दुःख भए पनि त्यहाँबाट तपाईँ स्वतन्त्र मुक्त मोक्ष हुनुहुँदैन। यो सबै इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, दिमाग, बुद्धि, तन, मन, चित्त सबैलाई अलग गर्नुहोस्, द्रष्टा भावमा जानुहोस्। अनि अहिले नै तपाईँ द्रष्टा भावमा पुगेपछि स्वतन्त्र हुनुहुन्छ, मुक्त हुनुहुन्छ, त्यही भन्नुभएको। त्यो बेलामा चाहिँ आज चर्चाकै विषय भएपछि होइन, चर्चा नै गरौँ न। अष्टवक्र आठ ठाउँमा कुरूप भएको महायोगी महर्षिले आठ ठाउँमा कुरूप भएको त्यो राजा जनकलाई सर्वगुण सम्पन्न, बलियो, हृष्टपुष्ट होइन, राजा भनेपछि त होइन धन सम्पत्ति सबै कुरो भएको राजा भनेपछि अब यसमा अब लामो चर्चै गर्न परेन। त्यसरी भन्दाखेरि नि त्यो राजा जनकले सबै एक्सेप्ट गरेको के, मौन भएर शान्त भएर सुनेर त्यो समर्पण गरेको क्या, त्यो सबै चाहिँ एक्सेप्ट गरेको क्या, त्यसमा कुनै प्रश्न नै नराख्नु भएको क्या। अष्टवक्र र त्यो राजा जनकमा चाहिँ प्रश्न नै नराखिकन अष्टवक्रले भनेको कुरा सुन्दा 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 सुन्दाखेरि नै एनलाइटन भएको क्या, मुक्त भएको सबै कुराबाट क्या। यो असाध्यै रोचक छ। अब यता भागवत गीतामा चाहिँ यो कृष्ण र अर्जुनको चाहिँ कृष्णले सम्झाउँदा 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 होइन, अर्जुनले प्रश्न सोद्धा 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 क्या अन्तिममा मात्रै सबै कुरा बुझेँ मैले भनेर अर्जुनले स्वीकार गरेर अनि मात्र युद्धको लागि तयार भएको। फरक फरक पात्रहरू छन्, फरक फरक घटना क्या, संजोग क्या। त्यही भएर चाहिँ यो भागवत गीतालाई चाहिँ भन्दाखेरि चाहिँ अष्टवक्र गीतालाई चाहिँ महागीता भनेको चाहिँ किन त भन्दाखेरि त्यो पात्र नै त्यस्तो किसिमको छ कि, अनि अष्टवक्रको त्यो भनाइ नै चाहिँ शब्दहरू नै त्यस्तो छ कि होइन, त्यो दायाँमा जानै सकिँदैन क्या, त्यो कतै व्याख्या विश्लेषण गर्ने ऊ नै छैन क्या। देहलाई नै होइन अलग गरेर द्रष्टा भागमा पुगेपछि पुग्नुहोस्, अहिले नै तपाईँ स्वतन्त्र हुनुहुन्छ, मुक्त हुनुहुन्छ भनेपछि अब यसले कसरी चाहिँ अब चाहिँ सोचिरहनु पर्यो त देहलाई क्या, यो शरीरलाई नै छोडेपछि त शरीरमा भएको त यो इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय होइन, चित्त, तन, मन, अब बुद्धि, विवेक, विचार, दृष्टिकोण, अब वाद, अब के के हुने सबै अलगै हुन्छ नि, सबै खाली हुन्छ। अनि खालीमा भएपछि, मौनतामा भएपछि, त्यो शान्तमा भएपछि हुन्छ के त? त्यहाँ त खुसी नै खुसी, खुसीको त के कुरा होइन, आनन्दै आनन्द, परमानन्द, सच्चिदानन्द के के भन्छ नि, त्यो मात्रै बाँकी हुन्छ नि, अरू के नै हुन्छ त? यो सबै चाहिँ भारी भरकम चाहिँ थुपारेर, हामीले दिमागमा थुपारेर होइन, सामानहरू थुपारेर त अनि मान्छे खुसी हुन नसके, आनन्द हुन नसके। एक्ज्याक्ट त्यो हो नि, एकदम रोचक छ क्या यो चाहिँ। यसमा चाहिँ पहिला उदाहरण कसको दिने भन्ने छ क्या, यो सुख दुःख अनि धर्म अधर्मको। त्यो विकासानन्दकै ल्याउँ त, हामी विकासानन्दकै अन्तर्गत टपिकमा गएको होइन, त्यो भएर विकासानन्दकै ल्याउँ है। विकासानन्दले चाहिँ के भन्नुभएको छ भने फिल्म क्या, एउटा फिल्म हुन्छ नि, जस्तो हलमा फिल्म चल्छ, पर्दामा अब हिरो आउँछ, हिरोइन आउँछ, के के हुन्छ, घटना हुन्छ, यो हुन्छ, त्यो हुन्छ, सम्पूर्ण हुन्छ। अनि त्यो हेर्ने दर्शक हुन्छन्। एउटा फिल्म चलिरहेको हुन्छ पर्दामा, एउटा दर्शक हुन्छ। अनि त्यो सकिसकेपछि जब फिल्म सकिन्छ नि, न त्यो दृश्य रहन्छ, त्यो पात्रहरू न कुनै रहन्छ, न त्यहाँ दर्शक रहन्छन्, रहन्छ कि पर्दा। हो त्यही पर्दामा नि भनेको क्या एक्ज्याक्टली। अब नेचरमा ठ्याक्कै आउँदाखेरि, अब नेचरमा आउन एकतालाई, नेचरमा आउँदाखेरि जस्तो आकाश, आकाशमा अब सम्पूर्ण छ नि आकाशमा, तारा सूर्य चन्द्रमा, अब के के भनौँ न, युनिभर्सै सबै आकाशमै छन् नि, यो शून्यतामै छ नि, छ सबै अटेको छ नि। तर आकाशमा हेर्दाखेरि त के पनि होइन, कहिले बादल लाग्छ, अब आकाशमा कहिले बादलले छोपिन्छ, कहिले पानी पर्ला, कहिले के होला, कहिले के हुन्छ, अनेक भइरहेको हुन्छ नि। तर लास्टमा क्लिन, निट एन्ड क्लिन हुन्छ नि। एक्ज्याक्टली त्यही हो, हाम्रो मनलाई चित्तलाई त्यही नै गर्ने भनेको। त्यो चाहिँ एनलाइटन भनेको कुरो चाहिँ त्यो पलकमै, पलकमा के त्यो सेकेन्ड पनि लाग्दैन, त्यो एनलाइटन हुँदो रहेछ क्या मानिस। यसमा गौतम बुद्धको उदाहरण लिउँ होइन। गौतम बुद्ध चाहिँ होइन 6 वर्ष क्या, 6 वर्ष दरबार छोडेर अब कतिजना हजारौँ ऋषिहरूले कहाँ पुग्यो होलान्, कति आश्रम पुग्यो होलान्, कति दौड्यो होलान्, कति खोला नाला धायो होलान्, कति वन जङ्गल धायो होलान्, त्यो ज्ञानको खोजीमा जता गयो भने ज्ञान त प्राप्त भएन। कुनै ऋषि महाऋषि अब महर्षि योगी महायोगी होइन ले पनि ज्ञान दिन त सक्नु भएन, सकेनन् प्रभु भनेर हात जोडेर हामीसँग भएको ज्ञान यति हो, योभन्दा अरू छैन, अरू तपाईँ बाँकी आफै खोज्नुहोस् भनेर सबैले पठाएको हो नि। अनि केही सिप नलागेर अब दरबार पनि छोडियो, दरबार छोड्यो नि, त्यत्रो चाहिँ दरबार छोड्यो, युवराज भएको दरबार पनि छोड्यो। यता 6 वर्ष हिँड्दा पनि ज्ञानको खोजीमा जाँदा नि खोज्दा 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 थकित भइसक्यो, अब प्राण जान लागिसक्यो, ज्ञानै पाइएन। अन्तमा एट लास्टमा भएको के त, अब ज्ञान पनि पाइएन, दरबारको युवराज पनि गयो, ज्ञान पनि गयो, गयो नि, त्यो खोजी नै गयो नि। दुइटै नहुँदाखेरिको समय चाहिँ के हुन्छ त, त्यो मन क्या, त्यो चित्त एक्ज्याक्ट त्यही हरायो क्या, त्यो मनै रहेन क्या, त्यो चित्त नै रहेन क्या, त्यो खोजी नै रहेन क्या, खोजी नै टुट्यो फुट्यो क्या। एक्ज्याक्टली भएको त्यो रुखमुनि आएर बसेपछि सम्पूर्ण कुरो अब चाहिँ धाउँदा धाउँदा दौडिँदा दौडिँदा खोजी गर्दा गर्दा केही नभए त्यो मनै चित्तै त्यो बुद्धि दिमाग सम्पूर्ण कुरो टोटल्ली टुटेपछि जस्ट शून्य मात्र क्या, त्यो श्वास फेरिरहनु भएको छ, शरीर मात्र छ, बाँकी के पनि छैन। त्यही बेला एनलाइटन भएको हुनुभएको नि गौतम बुद्ध। अनि 6 दिनसम्म सुत्या सुतै क्या, 6 दिनसम्म सुतेको सुतै नि रुखमा। अनि यसमा चाहिँ अर्को नि अब यसमै जोड्न सकिन्छ, त्यो 6 दिन चाहिँ त्यसरी ध्यानमा मौनतामा शान्तमा गौतम बुद्ध बसेपछि भयो अरे के भने अब इन्द्रका राजा महाराजा होइन सम्पूर्ण कुराहरू चाहिँ त्यो सिंहासन डगमगाएको थियो अरे क्या, त्यो शरणमा आएको क्या। स्वयं ब्रह्मा विष्णुसम्म त्यो बुद्धमा चाहिँ आएको थियो अरे क्या, तिनीहरू डरले क्या। त्यो एक्ज्याक्ट यसको चाहिँ मिथोलोजी रूपक चाहिँ के हो भने त्यो सिंहासनले गर्दा होइन, त्यो सिंहासनले गर्दा, त्यो पदले गर्दा होइन, त्यो शिरपेचले गर्दा, त्यो भोगले गर्दा होइन, त्यो एउटा सङ्केत त हो नि। त्यसले गर्दा त तिनीहरू त अब इन्द्र जस्ता त छैन नि वास्तवमा, तिनीहरू मुक्त त भएन होइन नि, त्यो ज्ञानले चाहिँ भरिभराउ नि भएको होइन नि। अनि यता ज्ञान छ एउटा साधारण चाहिँ अब मानवको धरतीमा त्यत्रो ज्ञानको छ, त्यो आयो क्या एनलाइटन, त्यस्तो भयो क्या, मनै रहेन क्या, चित्तै रहेन क्या। त्यो भएपछि सम्पूर्ण चाहिँ चरणमा आएको थियो अरे क्या। त्यही भएर बुद्धको चाहिँ त्यो मूर्तिहरू बनाउँदाखेरि सबै देवी देवता मुनि पनि बुद्धलाई माथि राखेको हुन्छ वरपर त्यो हामी याद गरौँ होइन, किनभने त्यो परम चेतनामा गएको क्या, त्यो परम शून्यतामा गएको, त्यो द्रष्टा भावमा गएको क्या। It means धर्ममा पनि त्यो बुद्धको त्यो द्रष्टा भाव छ, अधर्ममा पनि द्रष्टा भाव छ, सत्यमा पनि द्रष्टा भाव छ, असत्यमा पनि द्रष्टा भाव छ, दुःखमा पनि द्रष्टा भाव छ, अनि सुखमा नि द्रष्टा भाव छ। त्यो द्रष्टा त्यो साँची भने कहिले पनि मर्दैन। एक्ज्याक्टली त्यसले सबैलाई हेरिरहेको हुन्छ। हाम्रो जीवन पनि जस्तो मैले बोलिरहेको छु त्यो पनि हेरिरहेको छु उसले।
यो आँखाभित्रको त्यो तिन नेत्र भन्छ नि, तिन नेत्र हो, त्यो तिन नेत्रको सङ्केत भनेको त्यो महादेवको भनेको एक्ज्याक्टली त्यही रहेछ क्या। तेस्रो नेत्र खुल्ला नि भन्दा खुलेपछि सिद्धो, त्यो एनलाइटन भयो, के पनि रहँदैन, न माया मोह होइन, न दिन रात, न जीवन मृत्यु होइन। महादेवको त्यही त हो नि, महादेवको रूपकलाई हेरौँ त, जीवन पनि उहाँ, मृत्युमा नि उहाँ, योगमा नि उहाँ, भोगमा नि उहाँ, सम्पूर्ण क्या चराचर जगतमा सम्पूर्ण उहाँ। त्यो भनेको के हो त? तर द्रष्टा भाव क्या, बडा रोचक छ क्या। त्यही भएर चाहिँ त्यो यसमा चाहिँ त्यो के अरे रत्नाकर भन्ने डाको थियो अरे क्या, सुनेको, ऊ पनि एनलाइटन। लास्टमा त के महर्षि हो कि के वाल्मीकिको त भयो अरे त रत्नाकर डाकु। अनि अर्को चाहिँ त्यो 979जना काट्यो त्यो अङ्गुलीमाल भन्ने, उहाँ पनि चाहिँ एनलाइटन भएको। के त भन्दा त्यो पापले गर्दा, अधर्मले गर्दा यो नहुने, मुक्त नहुने, स्वर्ग नजाने, यो दुनियाँ भनिन्छ नि, सब यो मनको खेल, यो चाहिँ यो सबै चाहिँ यो भ्रामक झुटको कुरा रहेछ नि त। एक्ज्याक्टली मनलाई नै जसको मन हुँदैन नि त्यो एनलाइटन हो नि हो। त्यो कहाँ पुग्ने हो? त्यो द्रष्टा भागमा पुग्ने हो। अब हामी समाजमा आउँ त, समाज आउनु ल, समाजमै आउँ भन्ने आउँ न त। समाजमा आयो भने अब मानिस के गरिरहेछ? धर्म गर्दा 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 अधर्मपट्टि गरिरहेछ, पुण्य गर्दा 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 पाप गरिरहेछ, अनि पाप गर्दा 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 पुण्य गर्छ, अनि अधर्म गर्दा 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 धर्म गर्नपट्टि लाग्छ। यो गोल चक्कर क्या, गोल चक्कर, गोल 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 एउटै रिङमा चाहिँ वरिपरि घुमिया घुमाएछ घुमाएछ, जीवनभरि घुमाएछ, अनि मृत्यु। अनि दुःख हुँदा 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 सुख प्राप्त गर्न चाहन्छ, अनि सुख हुँदा हुँदा मान्छे घमण्ड, ईर्ष्या, अब अहङ्कार, अब सम्पूर्ण के के हुँदा हुँदा फेरि दुःखै हुन्छ, दुःखी नै हुन्छ। दुःखी नै भएको छ, सम्पूर्ण कुरा छ तर मान्छे दुःखी छ। राजा जनक जस्तो क्या, छटपटा क्या, त्यो पानी बिनाको माछा जस्तै, त्यो पखेटा नभएको पन्छी जस्तै छटपटा क्या, डा छटपटी हुटपुटी। अब रातमा निन्द्रा छैन, दिनमा भोक छैन भने जस्तो क्या। रातमा सुत्दाखेरि ड्रग्स खान परेको छ, रक्सी खान परेको छ, के के खानु परेको छ, खाना निन्द्राको सबै औषधि खानु परेको छ क्या निदाउनलाई। अनि यस्तो गरौँ भएर हुन्छ भने हलुका यस्तो हुनु कि हामी होइन त हावामा तैरिन सकियोस् रे क्या, हावामा उड्न सकियोस् रे क्या, पानीमा तैरिन सकियोस् रे क्या, त्यति हलुका हुनु पर्यो त। अब कति गरौँ बनाएको क्या हामीले, हामी धरतीका मानवहरूले। कस्तो रोचक छ। एउटा चाहिँ ओशोले भन्नुभएको छ यसमै है, ओशोको जोडौँ न, क्या जोक गर्नुहुन्छ भने होइन, ओशोले त्यो चाहिँ एकजना चाहिँ युवराज थियो अरे है, कुन देशका थियो भनौँ न, कुनै मुलुकका युवराज चाहिँ, युवराजको अब यहाँ तार गएछ क्या, छुस्स अलिकति यहाँ डिस्कनेक्ट भएछ, पागल पागल भएपछि के गर्ने, माग्न हिँडे, 20औं वर्ष माग्न हिँडेछन् युवराज क्या, गाँजा खाने, भाङ खाने होइन, अब चाहिँ अब मसान घाटमा सुत्ने, अब जङ्गलमा सुत्ने, खोलामा सुत्ने, माग्दै हिँड्ने, नाङ्गै खुट्टा नाङ्गै भुतुङ्गै भएर 20 वर्ष त्यसरी बिताएछन्। बिताउँदाखेरि भएछ के भने अब युवराज त्यसरी हिँडेको, युवराज क्या युवराज, अनि एउटा मात्र छोरो फेरि, अनि राजालाई चाहिँ अब त्यो बुढो भए राजा, अब राज्य सुम्पिनु पर्यो भन्दा छोरोको हालत त्यो छ, कहाँ छ कहाँ छ थाहा पनि थाहा पनि माग्दै हिँडेको छ, भिखारी भनेर हिँडेको छ भनेको छ है। जसरी नै राज्य त सुम्पिनु पर्यो, यत्रो दुःख गरेर यत्रो साम्राज्य खडा गरेको त्यो अनि राजाले चाहिँ के निर्देशन दियो नि त सेनापतिले, कसलाई दिएपछि सेनापति खोज्न गएछ, ल्याउनु त पर्यो जस्तो भयो नि, अब एउटा मुडो भए पनि, अब माग्ने भए पनि, जो भए पनि त्यो युवराजले ल्याएर त राख्नु पर्यो त्यहाँ भनेर खोज्न गएछ क्या। अनि उसले फेला पारेछ, फेला पारे कस्तो अवस्था पारे त नाङ्गै भुतुङ्गै होइन, अब केही नभएको माग्दै हिँडेको ठ्याक्कै अवस्थामा फेला पारेछ। फेला पारेर सेनापतिले एक्ज्याक्टली के गरेछ भने त्यो बेला ड्याङ ड्याङ्गै गएर त्यो खुट्टामा छोएर दुई हातले छोएर ड्याङ ड्याङ्गै ढोकिदिएछ क्या, लौजा युवराज भनेर क्या। त्यति मात्र के गर्न पाएको थियो, त्यो हातले छोएर त स्पर्श मात्र के गरेको थियो, ढोग्या मात्र के थियो, युवराज साँच्चीकै युवराज भएछन् क्या।
डिस्कनेक्ट भएको त्यो छ नि, त्यो रिकनेक्ट भएर युवराज त जताततै होइन, नाङ्गे भुतुङको बानी। ल अहिले भर्खर सबै राज्याभिषेकको तयारी गर्नु, स्नानको तयारी गर्नु, के गर्नु भनेर निर्देशन भ्याट भ्याट दिएर अब त्यही अब रथ सथ घोडा के गाडी के ल्याएको थियो होइन, त्यसमा गएर राजा भए त युवराज त सम्राट भए त। यसको चाहिँ रूपक के हो त? योबाट त सिक्नुपर्ने कुरा हो। हामी सबै हामी धरतीका मानवहरू क्या, हामी मानव रूपी यो मानव भनौँ न होइन, मानव सबै सम्राटै हो नि, सबै सम्राटै हो, हामी राजै हो, युवराजै हो। अनि किन यसरी यो भिखारी जस्तो, माग्ने जस्तो, जोगी जस्तो होइन, घमण्डी होइन, त्यस्तो किन जिन्दगी बिता, घमण्डी, रोगी, महत्वाकांक्षी, अब अनेक छ त यहाँ। अब यो के हजार जिब्रो भएकोले नि वर्णन गर्न चाहिँ गाह्रो छ त मानिसको बारेमा। अनि किन यस्तो जीवन भने क्या, रुनी कराउने चिच्याउने, आनन्द भएर हाँसेर जीवन जाँदो रहेछ त। हाँसेर, ल हाँसेर आनन्दै आनन्द भएर यहाँ के पनि गर्नुपर्ने के पनि छैन, धरतीमा सबै चिज छ, अलरेडी छ, निःशुल्क छ। अनि के थुपारिरह्यो भने हामीले, अनि कसलाई चाहिँ हामीले राजा बनाउनु हिँडेको, अनि कसलाई युवराज बनाउनु हिँडेको, कसलाई नेता बनाउनु हिँडेको कि हामी के स्वयं हामी नै त्यही हो, हामी नै त्यही हो। अनि हामी अरूलाई बनाउनु खोजेर हिँडिरहेका छौँ पछि पछि। यो चित्तको कुरो क्या, मनको कुरो क्या, मन त्यस्तो। अब सबै चिज छ हामीसँग, भौतारेर खोजेर हिँडिरहेका छौँ। बुद्धको नि भएको त्यही हो, एक्ज्याक्ट छ यहीँ नि सब। अरूले त प्रयास मात्रै गर्ने हो, घसघसाउने मात्रै त हो नि, घसघसाउने क्या, प्रयास गर्ने, घसघसाउने, बिउजाउनु खोज्ने होइन, जगाउनु खोज्ने त हो। जाग्ने त आफै हो, बिउजने आफै हो, ज्ञानी हुने आफै हो, सम्पूर्ण आफै हो नि, सम्राट हुने नि आफै हो नि। नत्र बुद्धले बुद्ध बनाउनु खोजेको थिएनन् सबैलाई भने क्या, खोइ त बुद्ध भएको। अनि महादेवले महादेव बनाउनु खोजेको छैन, खोइ त महादेव भएको भने क्या। हामी महादेव संस्था चाहिँ छैनौँ हामी। यो सबै मनको खेल। त्यही भएर यो मन छ नि, यो चित्त, चित्त भन्छ, मन पनि पर्छ, तन पनि पर्छ, यो बुद्धि विवेक दिमाग के के पर्ने हो सबै पर्छ। यसलाई नै अलग गरिदिने भनेको, शरीरले नै अलग गरिदिने भनेको। अब शरीरलाई अलग गर्ने भने यहाँ चाहिँ आगो लगाउने भनेको होइन। फेरि घर आगो बालिया चाहिँ भित्रै बस्ने होइन, आगो लागे लाग्छ के भयो त म एनलाइटन भएँ भन्ने होइन। फेरि धरतीका मानवहरू त्यति जागरण, त्यति परम चेतनामा जाने भनेको हो नि। के पनि छैन, nothing, we are nothing but everything मा जाने हो नि त। अनि मानिस चाहिँ चेतनशील प्राणी रे, यो रे त्यो रे भनेर डङ्का पिटेर हिँडिरहेछ। अनि यो पशु पन्छीहरूले चाहिँ मानिसलाई तपाईँहरू चाहिँ चेतनशील हो, हामी अचेतनशील हो भनेर भनेको छ कहिले? यसमा एउटा जोक मारिदिउँ न है। यही ओशोले भन्नुभयो क्या, यो पनि बाँदर क्या, बाँदर र मानिसमा होइन, अब मानिसले भनेछ क्या बाँदरलाई क्या, हामी चेतनशील प्राणी हो, त अचेतनशील प्राणी हो, त बाँदर हो भनेछ क्या। बाँदरले भनेछ के होला, त धरतीमा बस्ने चाहिँ चेतनशील कि म चाहिँ रुखमा बस्ने चेतनशील? रुखमा चढेर हेर्न, एउटा रुखबाट अर्को रुखमा चाहिँ फरालेर मात्र हेर्न, को चेतनशील? अनि हामीले तिमीहरूलाई चेतनशील भनेर मानेका छौँ। बाँदरले भनेको क्या मानवलाई? एक्ज्याक्ट त्यही हो नि, मानिसले आफै घोषणा गरे हो नि हो चेतनशील भनेर। सबभन्दा चेतनशील चाहिँ पशुपन्छी चराचुरुङ्गी छ। एक्ज्याक्टली मानिस त यहाँ बेहोस छ, अचेतनशील छ, कुरूप छ, अपाङ्ग छ मानसिक रूपमा, चेतनाको रूपमा, ज्ञानको रूपमा एक्ज्याक्टली त्यही छ नि। अनि पशुहरू अचेतनशील, यो अचेतनशील, त्यो अचेतनशील रे। पशुहरू चराचुरुङ्गीहरू कहिले आत्महत्या गरे थाहा छ हामीलाई? यो धर्म गरेँ मैले पाप गरेँ भनेर चाहिँ आत्महत्या गरे होइन। पशु पन्छीहरू चाहिँ अब पशु पन्छीले पशु पन्छीलाई चाहिँ मारिरहेको देखाएको छौँ हामीले। पशु पन्छीहरूले ड्रग्स खाएर हिँडेको देखाएको छ, रक्सी खाएर हिँडेको छ। मानिस मात्रै हो नि त्यस्तो।
मानिसले त चाहिँ व्यवहारले उसले मात्र होइन, होइन मानिसमा त यस्तो यस्तो चिज हो, मानिसले मार्ने क्या, बोलेर पनि मार्छ मानिसले, हेरेर पनि मार्छ क्या। यस्तो खाले कति पोइजनस जस्तो भएको क्या यो धरतीमा, झुटै झुट, भ्रमै भ्रम, पाखण्डै पाखण्डको जीवन क्या। आफू त भयो अर्को अरूलाई नै त्यही गराउनुपट्टि लाग्नु परिरहेछ, भिड बनाउनुपट्टि लागिरहेछ त। कहिले आउने चेतना क्या, कहिले आउने बुद्धि विवेक क्या, दिमाग के, कस्तो होला मानिस क्या। गौतम बुद्ध त एनलाइटन हुनुभयो नि, बुद्ध हुन पाए त हुन्थ्यो मैले एकचोटि भन्दाखेरि होइन। अब गौतम बुद्धले पैसा कमाएर पैसा कमाउने हो नि भन्यो एउटाले भने जस्तै समाज क्या अहिले सम्पूर्ण मानिसहरू त्यो पैसाको पछि 1000 रुपियाँ छ नि मसँग, 1 लाख छ नि भन्छ क्या। अनि त्योभन्दा बढी आयो भने त्यो डङरङ्ग लडेर अब शिर शिर त्यहीँ सबै चाहिँ ढोगेर उ गरेर के गर्छ मानिसले, कस्तो भएको क्या। अब यो धर्म र अधर्मपट्टि जाउँ, एक्ज्याक्टली त्यही चाहिँ अब धर्म अधर्म अनि दुःख सुख एक्ज्याक्टली यो मन हाम्रो चाहिँ फिलिङ्स मात्रै हो क्या, हाम्रो यो फिलिङ्स मात्र हो, आउने मनको कुरा मात्रै हो। अब मनमै के पनि नलिएपछि त के आउने भने क्या, आकाशले के ल्याएछ मनमा, जस्तो चरा हिँडिरहेछ पछाडि के बाटो के डोबहरू केही देखिया छ, के मनमा ल्याएछ? अब प्लेन हिँडिरहेछ, डुङ्गा हिँडिरहेछ, पछाडि के पनि हुँदैन नि, के पनि ल्या हुँदैन नि। त्यही भएर यहाँ हामी साथीभाइ कुरो गर्दा नि कहिले मनमा चाहिँ नलिए यस्तो कुरा भन्छन् नि, अलिकति तल पिन्च पऱ्यो होला, मनमा चाहिँ नलिई भन्छ नि, हो नलिने के मनमा के पनि नलिने त। अनि को दुश्मन को मृत्यु, यहाँ मित्रु मित्रु दुश्मन भन्ने नै हुँदैन त, अनि साथी भन्ने नै हुँदैन, सबै साथी, सबै साथी हुन्छ। एक्ज्याक्टली हुने त्यो हो नि। त्यही भएर त्यो अष्टवक्रले भन्नुभएको त्यो विश्वमान हुन्छ नि, देह जुन देह इन्द्रियहरू छ नि हाम्रो, इन्द्रियहरूले चाहिँ विषसमान फालिदिने भनेको त्यसै भने होइन नि त, यो विष नै हो यो भनेको नि। अनि क्षमाभाव होइन, त्यो आर्जव, सत्य, सन्तोष, अरू के के छ, 5वटा छ क्या जम्मा, बिर्सिन्छ नि, सम्झिएर हो, सम्झिने होइन यही भनेको क्या, सम्झिँदै नसम्झे भयो त, मनमै नलिने त। अब यो अमृत समान कुराहरू चाहिँ सेवन गर्ने, त्यसमा जिउने। न ध्यानमा छ मुक्ति, न योगमा छ मुक्ति, न भोगमा छ मुक्ति भनेको त्यो सुख दुःख, अब त्यो धर्म अधर्म भनेको अब न दिनमा छ न रातमा छ भनेको। रात आयो त आउँछ त ठिक छ त, ठिकै छ, दिन आउँछ त ठिकै छ होइन, जीवन छ त ठिकै छ, मृत्यु छ त ठिकै छ, सबै एक्सेप्ट गर्नु पर्यो नि, स्वीकार गर्नु पर्यो नि। ए आतेर चिच्याएर त हुनेवाला केही पनि छैन। फुर्सद भयो भने कहिलेकाहीँ ज्ञानगुणको कुरा पनि पढ्नुपर्छ, सुन्नुपर्छ क्या। कहिले मानिस चाहिँ हेरेर पनि मुक्त हुन्छ क्या, अनि सुनेर पनि मुक्त हुन्छ क्या। पढ्न मन छैन भने सुनेर पनि हुन्छ क्या, सुन्नुपर्छ नि, सुन्नुपर्छ। विकासानन्दको कुरो सुन्नुपर्छ, ओशोको कुरो सुन्नुपर्छ, कृष्णमूर्तिको कुरा सुन्नुपर्छ। अनि एक ठाउँमा चाहिँ उयो के अरे ओशोले भन्नुभएको छ क्या, यो अघि फिल्मको कुरा गरेँ नि मैले विकासानन्दको, त्यस्तै ओशोले भन्नुभएको चाहिँ तिनवटा शब्द छ क्या, यो पहिला नि भनिसकेँ, अब रिपिट गरेँ नि त हो नि। दृश्य, दर्शक अनि द्रष्टा क्या। दृश्य क्या, एउटा दृश्य हुन्छ नि हो, त्यो दृश्य नबनिदिने के, दृश्य बनेको कुराहरूलाई नि त्यो दर्शक नबनिदिने के। दृश्य छ र को त दर्शक छ, अनि दर्शक हुन्छ र को त दृश्य बन्छ। दुइटै नभएर डिलिट गरेर द्रष्टा हुने क्या, द्रष्टा साँची भाव क्या, साँची एक्ज्याक्टली हुने त्यही हो। सबैले भनेका शब्द मात्रै सबै फरक हो, यो लाओत्सेले नि भनेको त्यही हो होइन। अहिलेसम्म एनलाइटन हुनुभएका जति छन् नि सबैले भनेका यो शास्त्रमा, उसमा, यो त्यो कुरानमा, पुराणमा होइन, गीतामा, अब अनि सबैमा भनौँ न, त्यो बाइबलमा सम्पूर्णमा हुने नै हो, एक लाइनै हुन्छ। अरू सबै चाहिँ शब्दको भण्डार मात्र हो, त्यो शब्दको भण्डार लम्बिने मात्र हो, एक लाइनमा बुझ्ने हो सबै कुरा। एक हुन्छ भनेको क्या। शिवलिङ्गको प्रतीक पनि त्यही हो। त्यो शिवलिङ्गको चाहिँ अब सबै उ भइरह्यो होइन, देखिरह्यो नि त हामीले शिवलिङ्ग। अनि एकचोटि चाहिँ मैले त्यो सम्भोग से समाधि भन्ने ओशोको अब धेरै सुनेको, धेरै सबैले सुनेको नि, पढ्न चाहिँ नपढे, अध्ययन नभएको, अध्ययन गर्ने अब मौका पाएँ क्या। अनि अध्ययन गर्दाखेरि सर्लक एक पाना मात्र पल्टाएको होइन, एउटा पिक्चर छ क्या, एक पाना मात्र पल्टाएको एउटा पिक्चर छ। त्यो पिक्चर चाहिँ के भने पुरुष र स्त्री एउटै क्या, पुरुषमा स्त्री छ, स्त्रीमा पुरुष छ क्या। किताब पढ्नै परेन त, अनि बुझ्नेलाई त्यही काफी छ एक्ज्याक्टली। अनि मैले चाहिँ त्यो बेला के फिल गरेँ भनेपछि त्यो शिवलिङ्गबाट, त्यो महादेवकोबाट चाहिँ बुझाइ भएर क्या, त्यो बुझाइ भएर त मान्छे प्रस्फुटित भएर फुटेर अनि यतापट्टि चाहिँ यो चाहिँ यसरी लेख्नु भएको रहेछ यो भन्ने चाहिँ मेरो बुझाइ आयो क्या। अनि अध्ययन गरेँ, पढेँ होइन, एक्ज्याक्टली त्यो छ, त्यो नेगेटिभ पनि छैन। बुझ्नेलाई के भन्छ नि, श्रीखण्ड भन्छ नि, नबुझ्नेलाई खुर्फापिँड भन्छ नि, एक्ज्याक्टली त्यो रहेछ क्या। खास सृष्टि नै हो। अब हाम्रो त पहिलादेखि, अब हाम्रा अब चाहिँ के गरौँ शास्त्रका अब कुरानका के अब यो छ नि, यो पहिलेदेखि त होइन, अब पुरुषले लेखेका भनिदिएको छ, स्त्रीले पढ्न हुन्न भनिदिएको छ, यो भनिदिएको छ, त्यो भनिदिएको छ होइन, बन्धनै बन्धन छ क्या यहाँ, बन्धनै बन्धन क्या, दाम्लै दाम्लो नथी नथी छ क्या यहाँ, उत्पीडनै उत्पीडन छ नि वास्तवमा। त्यो सम्पूर्ण त्यो चाहिँ बन्धनहरूलाई चाहिँ होइन, त्यो हतकडी नेलकडी भन्छ नि, त्यो सम्पूर्ण चाहिँ यो धर्म राजनीतिका होइन, सम्पूर्ण जति कुरा परिवारका, समाजका होइन, संस्कारका, कुरीतिका होइन, रीतिका रिवाजका सम्पूर्ण कुराहरूलाई चाहिँ त्यो महासागरमा लगेर चाहिँ डुबाइदिने भनेको हो कि एक्ज्याक्टली। आफै डुबुल्की मारिदिने कि। अनि धारामा नुहाएर, खोलामा नुहाएर, यो नदीमा नुहाएर, पोखरीमा नुहाएर हुँदैन क्या, महासागरमा चाहिँ जम्प हान्नुपर्छ क्या एकचोटि। एनलाइटेन हुने भनेको त्यसरी रहेछ त। सम्पूर्ण विश्व ब्रह्माण्डै दिएको छ, यतिमा हामी चाहिँ यहाँ रोइ कराई चिचाइरहेको छौँ नि त। महासागरै छ यहाँ चाहिँ, त्यो पानीमा मानिस चाहिँ ज्यान फालिरहेको छ नि भने जस्तो क्या, एउटा सङ्केतको रूपमा भनेको क्या। ल नेचरमा हेरौँ न हामी, एक्ज्याक्टली मैले चाहिँ नेचरपट्टि जाउँ भन्छु नि बेला बेलामा भनिरहेको छु। कहाँ के छ त, कसले चाहिँ यहाँ चाहिँ थुपारेको छ? थुपार्ने मानव बाहेक यो नेचरमा जन्तु पशु पन्छी होइन सम्पूर्ण अरूलाई कसले कहाँ के थुपारेको छ? कति आनन्द छन्, कति ह्याप्पिनेस छन्, कति स्वतन्त्र छन् त, मुक्त छन् त वास्तवमा। मानिसले मात्रै बन्धन भएर अनि उनीहरूलाई पनि बन्धन गराएको सबै मानवले मात्रै सुखको खोजमा क्या, दुःखबाट मुक्ति हुने अरे। अनि सुख खोजमा जाँदा जाँदा त अनि यस्तो चाहिँ त्यो चाहिँ बन्धन र त्यो जेलिन्छ दुःख क्या त्यहाँ। अनि त्यो खोजी गर्न सक्यो, त्यही भएर खोजी नै नगर्ने भनेको छ नि। खोजी चाहिँ टुटेपछि फुटेपछि खोजी हराएपछि अनि ज्ञान आउने क्या, ज्ञान आउँदो रहेछ क्या, आउने नि त्यसरी। बिउ कुनै पनि बिउ चाहिँ माटा रोपेपछि त्यो फुटेपछि त आउने हो, अङ्कुरित हुने हो त। नफुट्दाखेरि फुटेन भने त कुहिन्छ त, कुहिन्छ नि। त्यही भएर भोगेर नि हुँदैन, केही गरे नि हुँदैन क्या। न योगमा छ, न भोगमा छ, न दिनमा छ, न रातमा छ, न जीवनमा छ, न मृत्युमा छ, न धर्म न अधर्म, न सुख न दुःख, न पुँजीवाद न साम्यवाद, सम्पूर्ण क्या यसमा चाहिँ लाग्दै नलाग्ने भनेको जस सफा रहने क्या, सफा आकाश जस्तो द्रष्टा भाव साँची भावमा रहेपछि त अनि छप्पर मार्के के भन्छ नि, गुन्टुङटुङ असिना पानी जस्तो के हिउँ जस्तो के चाहिँ अनि ज्ञानको बर्सात चाहिँ नभए अनि के चाहिँ हुन्छ क्या? हुन्छ नै, हुन्छ नै। हामी हुनुपर्छ, प्रयास त हो नि, प्रयास गरेको क्या। मैले प्र्याक्टिस गरेको, प्र्याक्टिस गर्दै तपाईँहरू कोहीले चाहिँ झुक्केर सुन्नुभयो भने अब तपाईँहरूको लागि प्रयास हुन्छ। प्रयासले त तपाईँहरू चाहिँ बिउजने नि होइन। यहाँ एनलाइटन हुने नि होइन, ज्ञान पाउने नि होइन, बैरागी हुने नि होइन, हुने चाहिँ के पनि होइन, ए मात्रै भन्ने हो, बीमा तपाईँहरू जानुहुन्न, त्यो थाहा छ मलाई। मेरो त प्र्याक्टिस भइरहेछ नि त, यो त प्र्याक्टिस क्या, बाटो कोरेको, आफै बाटो कोर्ने हो नि त, तपाईँले पनि बाटो कोर्ने हो, नत्र त भनेर हुने भए त बुद्धले सबै बुद्ध बनाइहाल्थ्यो त, महादेवले महादेव बनाइहाल्थ्यो त, भनिहालेँ त मैले होइन। एउटा अघि नै एउटा कुरो ट्याक्क सम्झाएको थिएँ, अहिले त्यही बेला भन्नुपर्ने चाहिँ बिर्सेँ क्या। कस्ता छौँ त हामी मानिसहरू क्या, चेन्ज भनेपछि त हुँदैन हुने क्या। अब यसमा चाहिँ अहिले अब त्यो बिर्सेँ, अब बिर्सेपछि नयाँमा जानु पऱ्यो नि, राजनीतिमा जाउँ न। राजनीतिहरू है, साम्यवाद साम्यवाद भन्दै थियो, समाजवाद भन्दै थियो, पुँजीवाद भन्ने जुन चाहिँ भन्थे नि मान्छे दुई चारजनाले, वा त साम्यवाद भन्ने मान्छे पुँजीवादमा गइरहेछन्, रस त साम्यवाद। अनि पुँजीवाद भन्ने मान्छे चाहिँ होइन, जीवनभरि पुँजीवादमा चाहिँ त्यो अब त्यहाँ सङ्घर्ष गरेको मान्छे साम्यवादमा आइरहेछन्। कहाँ रहेछ त पुँजीवाद? न पुँजीवाद छ न साम्यवाद छ, यो त गोल चक्करमा घुमाएको हो नि। शब्दको भण्डार क्या, शब्दको भण्डार। मानिस एक्ज्याक्टली मौन र शान्तमै रहने हो भने के पनि छैन, नथिङ। चेन्ज, विश्व चाहिँ चेन्ज हुने त्यसरी हो, मौनतामा, शान्तमा। मानिसहरूले अहिले नै, राइट now, अहिले नै धरतीका मानिसहरू कति छौँ हामी, त्यति मान्छेहरू मौन रहने, बोल्दै नबोल्ने, मौन रहने, शान्तमा बस्ने, त्यति मात्रै गऱ्यौँ भने एक दिन, दुई दिन, 7 दिन, एक महिना कति सक्छौँ हामी, त्यति गऱ्यौँ भने आफसे आफ अटोमेटिक सम्पूर्ण कुराहरू चेन्ज हुन्छ, सम्पूर्ण कुरा चेन्ज हुन्छ। हामीले गर्न प्रयास गरेर झकझकाएर यो गरे भएर नभएको हो। सबै मौनतामा र शान्तमा चाहिँ हुर्किने बढ्ने त्यो प्रस्फुटित हुने क्या, सम्पूर्ण हुने चाहिँ मौन र शान्तमा हो। जस्तो अँध्यारोमा रातमा मानिस कुनै पनि जीव जन्तु पशु पन्छी प्रकृति होइन, मानिस सबैको शरीरहरू सम्पूर्ण कुराहरू वृद्धि हुने रातमा हो नि। किन रातमा वृद्धि हुन्छ त? त्यो बेला हाम्रो न मन हुन्छ, न बुद्धि हुन्छ, न विवेक हुन्छ, न इन्द्रिय चल्छ, न ज्ञानेन्द्रिय चल्छ, के चल्छ, श्वास मात्रै ल्याए हुन्छ नि एउटा। त्यो परम शून्यतामा जाने हो नि निन्द्रा भने त, त्यो परम चेतनामा काम जाने हो नि त शून्यतामा। त्यो बेलामा विकास हुने हो नि सबै। उज्यालोमा आएपछि त भङ्ग हुन्छ, उज्यालोमा आएपछि त बोल्न पर्छ, हेर्न पर्छ, सुन्न पर्छ, सम्पूर्ण इनर्जीहरू लस हुन्छ। सम्पूर्ण इनर्जीहरू लस भइरहेको समयमा त वृद्धि त हुने कुरा आएन, ग्रोथ हुने कुरा आएन, हुने त्यो हो नि वास्तवमा। त्यो मौनमा त्यो शान्तमा जाने भनेको त्यही हो। तर द्रष्टाभाव भनेको एक्ज्याक्टली त्यही हो, द्रष्टाभाव, साक्षी भाव क्या, जस्ट लुक, हेर्ने हेर्ने मात्रै। ल साथीहरू, आज नि चर्चाको विषय थियो होइन। अब पार्ट 14 को मा पनि भन्न पर्ने त्यो हतार भइरहेछ, पार्ट 15 देखि सब गुन्डुङ भन्न हतार भइरहेछ, हुन्छ नि, हतार भएर नहुने होइन, बिस्तारै प्र्याक्टिस गर्दै जाउँ न भनेर आज यो अब यो पार्ट उसमै सकिसकेको थियो, 12मै सकिसकेको थियो, अब यो चर्चै गर्ने त हो नि भनेर के छ र होइन, शनिबारको दिन आज चर्चा गरेको। अब हामी समाजपट्टि जाउँ, समाज र अब प्रकृतिपट्टि ठ्याक्कै एक्ज्याक्टली जाउँ न। समाजमा चाहिँ मानिसहरू चाहिँ धर्मको नाममा हामी कति पाखण्डी भइरहेछौँ नि, एक्ज्याक्टली हो क्या। सत्य त सत्य बोल्यो कि यहाँ चाहिँ अर्कै हुन्छ हेर्नुहोस् त, सत्य त व्यक्त गर्न सकिँदैन शब्दमा, तैपनि हामी सापेक्षिक सत्य चाहिँ बोल्ने प्रयास गऱ्यो भने त्यो सिङ्गल हुन्छ नि, एक्लै हुन्छ नि। झुटै झुट, पाखण्डै पाखण्ड, अहङ्कारै अहङ्कार, घमण्डै घमण्ड चाहिँ थोपरेर चाहिँ बसेका चाहिँ समाजमा अनि एकजनाले फ्याट्ट सही कुरो गऱ्यो भने त त्यो कुरो कहिले सुन्ने भएको त्यही छ नि। धर्मकामा पापमा जाउँ, यो चाहिँ दुःखमा जाउँ, सुखमा जाउँ होइन, सबै यही नाटक भइरहेछ नि। सुख पाएको भनेको छन् क्या, जस्तो अब गाउँमा समाजमा हामी जाउँ, सुख पाएको भनेर चाहिँ अब करोड कमाएर लाख कमायो भन्छन्।
अनि एकजनाले सुख पाएर वरिपरि चाहिँ त्यो हजारजना चाहिँ दुःख पीडा भएको मानिस राखेर अनि के सुख पायो त्यसले? त्यसले सुख पायो होला? सरल रूपमा सोचौँ त। अनि एकजनाले चाहिँ धर्म गर्यो, यो गर्यो, त्यो गर्यो, अनि 79जनाले पाप गरेर हिँडिरहेछ नि यहाँ, अनि के धर्मको कुरा क्या? अनि 79जनाले चाहिँ अब पुण्य गरेर हिँडिरहेछ नि, अब एकजना चाहिँ अर्को चाहिँ पाप गरेर हिँडिरहेछ, काटमारपट्टि हिँडिरहेछ, हिंसापट्टि हिँडिरहेछ। यस्तो समाज क्या, समाज यो हो नि। त्यो राम्रो नराम्रो यो चाहिँ यो को सुन्दर छ, को कुरूप छ, को धनी को गरिब होइन, कुन धर्म कुन अधर्म, यतापट्टि कोही पनि के पनि नगर्नु, ठ्याक्कै यो सम्पूर्ण कुराहरू चाहिँ डिलिट हानिदिएपछि रहन्छ कि पिस क्या। अनि नयाँ सिर्जना हुने त्यो बेलामा रहेछ क्या, सिर्जना नहुने नयाँमा हो, परिवर्तन त्यो बेलामा हुन्छ, रूपान्तरण पनि त्यही बेलामा हुन्छ, एक्ज्याक्टली हुन्छ। अब मैले चाहिँ जति उदाहरण यहाँ दिए पनि उ गरेँ नि, कण्ठ गरेर दिए पनि होइन, त्यो कपी गरेर यहाँ ल्याएर पेस्ट गरेर ल्याए पनि यो प्रेसर मात्रै हो, कण्ठ गर्न गाह्रो हुन्छ नि। अब म नेचरका कुरा मात्रै बुझ्ने भइसकेँ, नेचरको कुरा कण्ठै गर्नु पर्दैन, सबै अटोमेटिक हुन्छ, अटोमेटिक फ्लुएन्टली भन्न सकिन्छ, त्यहाँ कति उभिन सकिन्छ, कति बोल्न सकिन्छ, स्वर भएछ भन्न सकिन्छ नि, कन्टिन्यू कण्ठै बनाउनु कुरा आएन। रुखको बारेमा भन्नलाई के कण्ठ गर्नुपर्छ होइन, हावाको बारेमा, पानीको बारेमा होइन, अब घाम लाग्दैछ घामको बारेमा, प्रकृतिको बारेमा वर्णन गर्न कति सजिलो छ नि। एक्ज्याक्टली त्यो प्रकृति नै हुने भने हो नि एक्ज्याक्टली। अनि प्रकृति पनि चलाएको छ, प्रकृतिभित्र चाहिँ छ नि त्यो द्रष्टा भाव, त्यो हुने भने। हामी त प्रकृति हुन त सकेका छैनौँ, प्रकृति जस्तै, जस्तो पानी जस्तै, हावा जस्तै, घाम जस्तै, माटो जस्तै होइन, रुख बिरुवा जस्तै, पशु पन्छी जस्तै क्या, जस्तै त्यो स्वभावमा त हुन छैन, स्वभावै छैन क्या, कृत्रिम छ क्या, एउटा चाहिँ पुतली जस्तो, डल जस्तो छ जीवन, रोबोट जस्तो छ, मेसिन जस्तो छ। एक करोड क्या त्यो केमा गएर लागेको छ, लागेको छ, लागेको छ क्या। जस्तो फोटोकपी मेसिनले त्यो टक्क एउटा हाल्न त्यो कपीहरू निकालिदिन्छ नि सबै, सधैँ काम त्यही गर्ने हो नि एउटा मेसिनले, जेको लागि बनाएको छ त्यही गर्छ नि। जोखिने मेसिनले जोखिरहन्छ जोखिरहन्छ होइन, अब त्यो कपी गर्ने मेसिनले कपी गरेको हुन्छ, अब जुत्ता बनाउने मेसिनले जुत्ता बना बनाएको हुन्छ, कपडा बनाउने मेसिनले कपडा बना बनाइ गर्छ नि। मानिस त्यस्तै भइरहेछ, जन्मेछ धन कमाउने क्या, धन कमाएछ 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 क्या, न कमाउने ठाउँ छ न खर्च गर्ने ठाउँ छ भनिरहेछ, बुझिरहेछ पनि छ फेरि उसले होला, नबुझेर त्यसो गरी हो कि। अब विदेश जान्छ मानिस है, ल्याउँछ ल्याउँछ, अब कति ल्याउँछ, करोड ल्याउला, कति ल्याउला होइन, अब यहाँ ल्याउँछ, अब एउटा साधारण घर बनाउँछ, एउटा बढी गरी एउटा गाडी किन्ला, एउटा जग्गा किन्ला, अनि सक्यो फेरि टाट, अनि फेरि त्यो घरको पाले भएर बस्नु पऱ्यो, त्यो गाडीको पाले भएर बस्नु पऱ्यो, अनि जिन्दगी के त? अनि कति कमाएर चाहिँ अनि हुने भने कि, अनि त्यो बिचको समय वेस्ट भएन। अब 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्ष जति उसले श्रम गर्यो नि, अनि त्यो वेस्ट भएन, जीवन त गएन। यो चाहिँ अहिले चाहिँ राज्य चलाउने जुन नेता, राजा, महाराजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने छ नि, यिनीहरूले बुझ्नु पर्ने कुरा हो। उनीहरूको बुझाइ चाहिँ ले बुझाइमा र हाम्रो बुझाइमा फरक के हुन्छ भने, हाम्रो बुझाइमा एकजना रूपान्तरण हुन्छ, एकजना चेन्ज हुन्छ, तर चाहिँ राज्य चलाउने एउटा चाहिँ देशको, जस्तो राजा जनक र अष्टवक्रको कुरामा राजा जनकले बुझेपछि सिद्धो त त्यो धरतीमा, त्यो मिथिला राज्यमा कस्तो चाहिँ आनन्दित भयो होला नि जनताहरू, कस्तो खुसी भयो होला नि, कस्तो चाहिँ सुख सुविधा थियो होला ल त्यो बेलामा। एउटा कल्पना गरौँ त ल, जस्ट इमेजिन ल, let's imagine ल। हो त्यस्तै अहिले ठ्याक्कै अब नेपालमा आउन, नेपालका चाहिँ जो शासन सत्ता चलाइरहेछ शासकहरू छन् नि, यी शासकहरूको नि एक्ज्याक्टली बुझाइदिए आयो भने त जनतामा त अहिले विदिन 5 मिनट्स क्या, विदिन 1 मिनट्स भने जस्तै राइट now के, राइट now आउँछ सम्पूर्ण कुराहरू चाहिँ सुविधा, अधिकार, न्याय, स्वतन्त्रता सम्पूर्ण कुराहरू चाहिँ जनतामा चाहिँ रहेको कुरा जनतालाई प्रदान गरिदिएपछि जनतन्त्र क्या, प्रजातन्त्र क्या, लोकतन्त्र, समाजतन्त्र, जे तन्त्र भए पनि त्यो शासन पत्ता सबै जनतामा भएको र जनतामै दिएपछि त अनि खुसी नै खुसी, आनन्द आनन्द भएन। त्यो चाहिँ खोसेर हो नि वास्तवमा, त्यो चाहिँ खोस्या हो उनीहरूले, शासकहरूले त खोस्या हो, त्यो लुटेको हुन्, त्यो बन्धन पाएको। अनि अलिअलि गरिदिने क्या, इति इति छ सबै भने अनि अलिअलि दिने। अनि त्योबाट यो 5 वर्षको प्याकेजहरू आएको नि, यति दिन्छु उति दिन्छु भने छ कोषमा र के दिने वास्तवमा ल? अनि हो रे दिन्छन् दिन्छन् नि भनेर हामी लागि परिरहेको छौँ। कोष के छ यहाँ? सबै खाली हातै होइन भने, खाली हातै देखायो होइन हामीले। राष्ट्रपति चाहिँ खाली हातै छ, प्रधानमन्त्री चाहिँ खाली हातै छ, शासक सबैसँग खाली हातै छ, के छ कोषमा? के छ? के पनि छैन नि। अनि दिने भनेका छन्, अनि म जनताहरू फेरि पाउँछु भनेर कुदिएको छ फेरि। अनि कसले के दिने रहेछ, कसले के पाउने रहेछ? दिने त राइट now दिन्छ त, अहिले नै शासकहरू छन्, सत्ता चलाइरहेका छन् नि त। क्याबिनेटको डिसिजन कुरा होइन, यो नियमको चाहिँ तुरन्त परिवर्तन कुरा गर्ने होइन र। जनताले मागे नि त्यही त हो, त्यही स्वतन्त्रता मागे हो, त्यही अधिकार मागे हो, त्यही न्याय मागे हो। अब हामी एनलाइटन टपिकमा छौँ नि। अब अहिले चाहिँ कस्तो छ भने स्वतन्त्र भयो भने पिँजडाभित्र स्वतन्त्रता क्या, त्यसको अर्थ के? पिँजडाभित्र, जेलभित्र, कुनै पनि एउटा सर्टेनको परिधिभित्र बसेको हो, बसेर अनि त्यसमा चाहिँ अधिकार पाएको के अधिकार? स्वतन्त्र मुक्त नभइकन त्यो स्वतन्त्रता चाहेको धरतीका मानवहरू सबैले, त्यसलाई हामी जनता भनौँ, मानिस भनौँ, कार्यकर्ता भनौँ, के भनौँ, जे भने पनि सबैले चाहिँ पाउने भनेको, पाउनु पर्ने भनेको अति आवश्यक चिज भनेको स्वतन्त्रता। अनि स्वतन्त्रताभित्र सबै छ त, न्याय छ, अधिकार छ, समानता छ, त्यहाँ प्रेम छ होला, खुसी होला, आनन्द होला, सम्पूर्ण कुरा त्यसमा छ। यही स्वतन्त्रता चाहिँ नभएको एकले अर्कालाई लुट्नमै व्यस्त छ। किन भन्दा आफू चाहिँ हामी आफू चेन्ज हुन भएको, आफू चेन्ज नहुने अरूले गाली गर्ने क्या। अब दाइले भाइले लुट्न व्यस्त छ, यहाँ दाइले भाइले लुट्न व्यस्त छ। एउटा परिवारले आफ्नै परिवारलाई भित्रकोलाई होइन पछाडि चाहिँ छुरा हानेर लुट्न व्यस्त छ क्या। अनि एउटा छिमेकीले अर्को छिमेकीलाई उसको जग्गा खाइदिने हो कि कता के भएको जग्गा खाइदिने हो कि होइन, कतातिर के हानिदिने हो ठेगान छैन, कुन बेला के गरिदिने, अप्ठ्यारो अप्ठ्यारो पारेर, अप्ठ्यारा हो फेरि सप्ठ्यारा त सक्दैनन्, अप्ठ्यारो पारेर होइन खाइदिने, सम्पत्ति त्यो लिइदिने क्या। शिक्षापट्टि लगेर चाहिँ अब शिक्षाको नाममा लिइदिने हो कि स्वास्थ्यको नाममा लिइदिने हो कि होइन, उता वकालत गरे नाममा लिइदिने हो कि, सम्पूर्ण चाहिँ त्यो यस्तो चाहिँ दारा नङ्ग्रा लिएर बसेका छन् कि एकले अर्काले लुट्न व्यस्त छ। अनि कहाँ छ स्वतन्त्रता? अनि त्यो फेरि स्वतन्त्रता चाहिँ मानिसहरू चाहिँ त्यति सहन छन् फेरि क्या, सहन पनि बाध्य गराइदिएछ फेरि। 79जना लुट्ने भएपछि एकजनाले के गरोस् होइन, 100जनामा अब 80जनै चाहिँ लुट्ने जस्ता भएपछि 20जनाले के गर्नु जस्तो क्या वास्तवमा त्यस्तो परेको छ। वास्तवमा त्यो होइन, एकजनाले गर्ने हो क्रान्ति भनेको, विद्रोह भनेको, सङ्घर्ष भनेको एकजनाले गर्ने हो। गौतम बुद्धले त्यही गरेको त हो, त्यो विद्रोह गरेको, क्रान्ति गरेको त हो, त्यो सङ्घर्ष गरेको। अब युवराजै भएर चाहिँ लाएर खाएर त्यो भोग गरेर बस्या भए त त्यो परम आनन्द त थाहा नै पाउँथेन त, खुसी हुन सक्थे, क्षणिक खुसी हुन्थ्यो, क्षणिक भोग हुन्थ्यो, खुसी एकछिन हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो, दुनियाँ हुन्थ्यो होइन। त्यो साँच्चीकै आनन्द क्या, त्यो परमानन्द सच्चिदानन्द भन्दा साँच्चीकै क्या, साँच्चीकै भित्रबाट प्रस्फुटित हुने त्यो त प्राप्त गर्नु हुन्थेन नि। त्यस्तो क्रान्ति गर्न पऱ्यो क्या हामीले, मनको क्रान्ति, मनोक्रान्ति भनेको छ विकासानन्दले, मनको क्रान्ति, चेतनाको क्रान्ति होइन, आफ्नो विवेकको बुद्धिको क्रान्ति होइन, स्वतन्त्रताको क्रान्ति, अधिकारको क्रान्ति, न्यायको क्रान्ति गर्न पर्यो। यो मिनिङ सबै अर्थ यतापट्टि आउँछ लास्टमा, यसको निष्कर्षमा बुझ्ने हो, बुझ्नु पर्दा चाहिँ यो धर्म अधर्म होइन, अब सुखम दुखम अब जे भने पनि अष्टवक्रले त एक लाइनमै भनिसक्नुभयो त, देहलाई अलग गरेर एक लाइनमा भन्नुभएको छ, देहलाई अलग गर्ने, त्यो विष समान छोडिदिने, देह शरीर क्या, शरीरलाई, इन्द्रियहरूलाई क्या, इन्द्रिय भनेपछि अब ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अब के के पर्छन् जुन मन बुद्धि विवेक यसलाई चाहिँ विष समान अलग गर्ने। अनि अमृत समानको कुराहरू क्षमा, सरल, आर्जव, सत्य, सन्तोष, यी कुराहरू चाहिँ त्यो पात्रता निर्माण गर्नको लागि चाहिँ त्यो आफूले पिउने, अमृत समान पिउने। त्यो भनेपछि अब अरू टपिकमा त छलफलको विषय त रहने भयो त। अब हामी त सबै इन्द्रियका कुराहरू मात्रै गर्ने हो, ज्ञानेन्द्रियको कुरा मात्रै गर्ने हो, कर्मेन्द्रियको कुरा मात्रै गर्ने हो हामीले। अब मैले के कुरो गरिरहेको छु अहिले भन्दाखेरि अब मैले सुनेका कुरा त गरिरहेको छु, मैले देखेका कुरा त व्यक्त गरिरहेको छु त।
अनि मलाई फिल भएको कुरा त मैले गरिरहेको छु नि, अरू त शब्द मसँग केही पनि छैन। यिनीहरूलाई चाहिँ एक्ज्याक्ट भनेको देखेका, यो सुनेका होइन, अब हेरेका, अब यहाँ चाहिँ अब महसुस गरेका सम्पूर्ण कुराहरू झुटो भ्रम हो, झुटै हो, भ्रमै हो भनेको यो। योबाट चाहिँ ठ्याक्कै अलग गरेर त्यो द्रष्टा भावमा पुग्नुहोस्। अहिले भर्खर स्वतन्त्र एनलाइटन भनेको। अब हामी त यहाँ चाहिँ पढाउँदैमा हरान्छ, व्याख्या गर्दैमा हरान्छ, ऊ छ मञ्च खडा गर्ने रे, ल चाहिँ टक गर्ने रे भन्छ नि अहिलेको नेताहरू। ल झगडा गर्ने क्या, झगडा, वाद विवाद क्या, वाद विवाद, वाद विवाद गर्ने रे। यहाँ वाद र विवाद भन्ने नि छैन, यो कम्युनिस्टहरूले भनेको छ नि वाद अनि के चाहिँ प्रतिवाद अनि संवाद भनेको छ नि, के पनि छैन भनेको छ। अष्टवक्रले भनेको डाइरेक्ट संवाद, डाइरेक्ट एनलाइटन क्या। जस्तो अब एनलाइटन हुनको लागि भने एउटा कस्तो राखेको छ नि एनलाइटन हुनको लागि भनेर एउटा चाहिँ अध्यात्मपट्टि राखेको छ नि, शास्त्र पढ्ने रे, यो पढ्ने रे, त्यो पढ्ने रे, योग गर्ने रे, ध्यान गर्ने रे, तपस्या गर्ने रे, मन्दिर जाने रे, मठ जाने रे, सत्सङ्ग गर्ने रे। अब यो हजारौँ छ होला यो सब त मलाई थाहा छैन, त्यो गर्ने भनेको छ नि, अनि त्यहाँ पुग्ने रे क्या। यो त झुटो ढोङ्गो पाखण्ड हो भनेको छ अष्टवक्रले। कहाँ त्यसरी हुन्छ भने यो त योग पनि छोडेर, भोग पनि छोडेर, सम्पूर्ण कुरा छोडिदिएपछि अनि पुग्ने हो, त्यो ज्ञान प्राप्त हुने हो। त्यसरी त्यो ज्ञान प्राप्त भएपछि अटोमेटिक वैराग हुन्छ, वैराग भएपछि अटोमेटिक एनलाइटन हुन्छ त। तन मन चित्त के पनि नभएपछि त अनि इन्द्रिय नै चाहिँ हुताइदिएपछि त सिद्धि गयो नि। आँखाले आँखा छ देख्ने मन नगरेपछि सिद्धि गयो त, अनि कान छ सुन्ने मन नगरेपछि सकिगयो त, अनि छाला छ महसुस गर्नै छोडेपछि सकिगयो त, अब जिब्रो छ बोल्दै नबोलेपछि सिद्धि गयो त। यही हो भने हो। यो आइन्स्टाइनको ठ्याक्कै उदाहरण आयो बोल्दा बोल्दै। आइन्स्टाइनको E equal to MC square त्यसै आएको होइन नि। अब सबकन्सियस उहाँ पनि त्यो परम चेतनामा गएको नि। अब हिँड्नु नि छैन, डुल्नु नि छैन। अब यस्तोले हो कि केले लेखा जस्तो लाग्छ मलाई उहाँले। अनि यसमा कम्प्युटर फिट गरिरहेको थियो क्यारे उहाँको, के पनि छैन क्या, न बोलाइ छ, न सुनाइ छ, न हेराइ छ भने जस्तो हो नि उहाँको नि। अनि त्यो भएको अवस्थामा मानिसले अब के सोच्छ होला त, ओन्ली ब्रेन मात्रै छ क्या। यो ब्रेन मात्रै भएपछि उसले चाहिँ अब कहाँ कनेक्ट हुन्छ होला? सूर्य बोल्ने भए सूर्यसँग बोलिरह्यो होला क्या ऊ। मेरो फिलिङ्स भनेको चन्द्रमा बोल्ने भए चन्द्रमासँग कुरा गरिरह्यो होला, उसले व्यक्त मात्रै गर्न नसकेको होला क्या। कुनै पनि यहाँ चाहिँ धरती माटो ढुङ्गा रुख बिरुवा जीवजन्तु कुरा गर्ने भए ऊ कुरा पनि गरिरह्यो होला, मलाई सक्छ पनि जस्तो लाग्छ। रहन्छ के त अनि? अनि E equal MC square चाहिँ त्यसै प्रतिपादन भएको हो। त्यो चाहिँ ई बन्ने भनेको हो नि, इनर्जी के, इनर्जी के, इनर्जी बन्न पर्यो त त्यो। त्यो भनेको एक्ज्याक्ट त्यो एउटामा त्यो वैज्ञानिक एउटा भनेको हो नि। ल त्यतापट्टि जाउँ त, ल यसलाई नै व्याख्या विश्लेषण गराउँ त। ई भने इनर्जी हो, त्यो पावर भयो नि, त्यो शक्ति भयो नि, इनर्जी क्या। अनि एमसी स्क्वायर भनेको अब एम भनेको मास हो, त्यो पिण्ड हो, जुनसुकैले लिन सकिन्छ। अनि सी स्क्वायर होइन, त्यो भेलोसिटी अफ पावर के भनिन्छ त्यसको मिनिङ अब बिर्सिसकेँ मैले चाहिँ, मलाई त्यही लाग्छ। भने त्यति कुनै पनि पिण्डलाई त्यो कति चाहिँ त्यो पावरमा चाहिँ त्यो कति त्यो पावर त्यो भेलोसिटीकोमा चाहिँ त्यो रन गराइदिएपछि निस्किन्छ के, निस्किन्छ के त, त्यो इनर्जी निस्किने हो नि। जस्तो गाई र त्रिशुल बनाएको छ नि, गाई र त्रिशुल देखिन्छ नि यसो हेर्दा, त्यसलाई बेसकन घुमाइदियो न गाई देखिन्छ न त्रिशुल देखिन्छ नि, के देखिन्छ? हो, हामी पनि त्यो परम शून्यतामा गएपछि अनि कहाँ धर्म देखिन्छ, कहाँ अधर्म देखिन्छ, त्यो चेतनामा गएपछि कहाँ खुसी कहाँ दुःख के पनि देखिँदैन नि। त्यो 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 चेतनामा गएपछि, त्यो द्रष्टा भावमा गएपछि यहाँ त आनन्दै आनन्द मात्र छ, आनन्दै आनन्द क्या, परमानन्द मात्रै छ त, के अरू त्यो बाँकी के पनि छैन। हेर्दाखेरि नै आनन्द, सुन्दाखेरि नै आनन्द होइन, व्यक्त गर्दा नै आनन्द, फिल गर्दा नै आनन्द, सबै आनन्दै आनन्द छ। अब मानिसले चाहिँ यस्तो कृत्रिम चाहिँ विश्व बनाए कि, यस्तो कृत्रिम समाज बनाए कि, यस्तो कृत्रिम चाहिँ परिवार बनाए कि आनन्दको त ठाउँ होइन, खुसीको ठाउँ पनि छैन। त्यति स्वार्थले, स्वार्थ नै स्वार्थ होइन, त्यस्तो चाहिँ त्यस्तोले भरिएको छ। सबैको स्वार्थ छ यहाँ, न त के चाहिँ स्वार्थ छ हाम्रो, ल भनौँ त, त्यो स्वार्थ लिएको के, जन्मिँदाखेरि स्वार्थ हुन्छ नि, बच्चा रोएको छ नि भनिदिन्छ। अब यस्तो उसमा व्याख्या गर्ने विश्लेषण गर्ने अब के लाग्छ हाम्रो क्या, ऊ रोको किन अरे भन्दा जन्मिसाथ रोको किन अरे भन्दा आमाको दुध खानु भनिदिन्छन्। अब यी धरतीका मानवहरूसँग अनि त्यो प्रतिवादमा जान सकिन्छ, अनि विवादमा जान सकिन्छ, अनि त्यो व्याख्या विश्लेषणपट्टि जान सकिन्छ। जिब्रो त छ, जिब्रो बोल्दा पनि उताबाट फ्याटो उत्तर त आउँछ, नबोली पनि उत्तर आउँछ। त्यही भएर मौन रहने शान्त रहने भने त्यसै होइन रहेछ नि त। बोलेर साध्यै छैन, कुरा गरेर साध्यै छैन, कुनै कुरो समाधान बोलेर उ गरेर यो गरेर त्यो गरेर हुने के पनि समाधानै हुँदैन। झन् त्यसले चाहिँ झगडा हिंसापट्टि मात्रै लाग्ने रहेछ कि। बरु मौन बस्यो शान्त सबै भयो भने सबै चाहिँ अटोमेटिक चल्छ त। गजब छ नि कुरा यो। विकासानन्दले भन्नुभएको छ, ठ्याक्कै एउटा याद आयो। त्यो मानिस चाहिँ जब यो परम चेतनामा चाहिँ मानिस यो चेतनामा ज्ञानमा विवेकमा वैरागमा जान नसकेपछि चाहिँ होइन, अनि त्यो दर्शा भावमा त्यो चेतनामा जान नसकेपछि मानिस चाहिँ हामी धरतीको मानवहरू चाहिँ अनि शारीरिक उसमा आउन खोज्छौँ अरे क्या। शारीरिक, त्यो शारीरिकमा आउने चाहिँ कसरी भन्दा अहिले चाहिँ हामी बिचमा छौँ नि, हामी शरीरको रूपमा नि बाँचेको छैनौँ, चेतनाको रूपमा नि बाँचेको छैनौँ क्या, बिचमा क्या, बिचमा छौँ। किन शरीरको रूपमा मात्रै बाँच्ने भयो त मानिसलाई के पनि ईर्ष्या हुँदैन, उसको चाहिँ कतिवटा हुन्छ घाँस बाँस कपास, उमेर भएपछि सहवास, शरीरको रूपमा गर्ने त्यही त हो नि। खाना पाएपछि आनन्दले सुत्छ, उसले झगडा गर्न पनि परेन, हिंसा गर्न पनि परेन, निन्द्रा लागेपछि सुत्दिने हो, अब साधारण ठाउँमा सुत्छ, कता सुत्ने सुत्छ होइन, घाँस अब बस्ने हो। अब शरीरले एक अब जाडोमा चाहिँ अब तातो, अब त्यो गर्मीमा त्यही अनुसार लुगा लाउँछ। अनि एउटा सहवासको कुरा हुन्छ, उमेर पुगेपछि सहवास होइन, अरू इन्द्रियले गर्ने काम गरिहाल्छ। अब त्यसमा हत्या हिंसा अराजक यो गर्ने त्यो गर्ने रहेन नि शरीरको उमा आएपछि। अब हामी शरीरभन्दा माथिको चाहिँ बिचमा गएका छौँ। त्यो घमण्ड अहङ्कार होइन, छटपटी हुटुटी, त्यो अब त्यो धन सम्पत्ति, अब चाहिँ त्यो के भन्छ राग तृष्णा होइन, के के छ यो सबै कुराहरू त्यसमा गएको भएर मानिस चाहिँ खुसी व्यक्त हुन नसकेको क्या। अनि मानिस चाहिँ अनि त्यो एनलाइटेनपट्टि पनि जान नसकेको, त्यो बिचको क्या, बिचको चाहिँ मेसिन जस्तो चाहिँ जिन्दगीमा बाँच्यो क्या। अनि यता चाहिँ शरीरको उमा नि नआउन सकेको, शरीरको रूपमा बाँच्न नसकेको। अनि मानिसले चाहिँ गरिरहेको के छ भने रोचक छ यो विकासानन्दले भनेको, गर्छ कि त। अनि त्यता जान नसकेपछि हरेस खाएर क्या पलायन हुनलाई क्या, अब गायब हुनलाई, मर्न सक्दैन, सुसाइड गर्न सक्दैन। अब कतिले त मरिरहेका छन्, सुसाइड गरिरहेका छन्, नसक्ने सुसाइड गर्न नसक्ने, मर्न नसक्नेले चाहिँ उ नसक्नेले चाहिँ होइन बाँच्न त पऱ्यो भन्नेले चाहिँ के गर्छन् नि भने अब त्यो आफूलाई चाहिँ डाइभर्ट गर्ने क्या। केमा डाइभर्ट गर्ने? ड्रग्समा, रक्सीमा होइन, जुवा तासमा, अब कुनै पनि खेलमा भनौँ न, त्यो नेगेटिभ खेलमा, त्यो कुनै पनि चाहिँ आफूले चाहिँ त्यो कुलतमा क्या, it means कुलतमा क्या, त्यसमा चाहिँ लगेपछि त्यो समयभरि त डाइभर्ट भयो नि त हो, भाग्यो नि, भाग्न पाइयो नि त त्यो समयभरि। जस्तो रक्सी खाएको समयभरि त ऊ आफ्नो व्यवहारबाट सम्पूर्ण कुराबाट त ऊ चाहिँ अलग भयो नि, आनन्द छ त। रक्सी खाएपछि नालीमा सुत्ने भयो, जहाँ गए नि भयो, ड्रग्स खाएको बेलामा जे गरे नि भयो, के छ रक्सी, ए ड्रग्स खाएको छ भन्छ, उसले रक्सी खायो भन्छ, त्यस्तो नि। जुवा तास खेल्ने बेला खानु होला सम्पूर्ण कुरा बिर्सेर बस्ने त हो त्यहाँ, अरू के छ त्यहाँ, न जित हुन्छ न हार हुन्छ, सम्पूर्ण कुरा बिर्सेर फोकस भएर बस्ने त्यहाँ। त्यो भने पलायन क्या, त्यो भने त के पनि गर्न परेन नि, त्यो मुक्त स्वतन्त्रता त अब उतापट्टि जान नि परेन होइन, यता घर व्यवहारको कता के के छ त्यो पनि पुरा गर्न सके हुने हुँदैन, के पनि गर्न सके भने के यता नि हुँदैन उता नि हुँदैन भनेपछि गर्ने के भन्दा जुवा खालमा बस्ने, अनि के पनि हुँदैन रक्सी खान जाने, अनि के पनि हुँदैन भने अब झगडा गर्न जाने, काठमार लिएर जाने, खुकुरी लिएर जाने, के पनि हुँदैन। अब के, अब यस्तो छ क्या। अनि मानिस चाहिँ त्यही भएर शारीरिकमा चाहिँ आउने प्रयास गरिरहेको छ अरे क्या। त्यही भएर सम्पूर्ण मानिसहरू अहिले चाहिँ कुलतमा लागेको कारण चाहिँ किन त भन्दा अब त्यो परम चेतनामा मुक्त आनन्दपट्टि पनि जान सकिरहेको छैन, आँटै गर्दैन, साहसै गर्दैन, त्यति आँटै नगरेको क्या उसले चाहिँ, आँट नगरेको हो नि वास्तवमा, स्वयंमा ऊ सम्राट हो भन्ने नै नबुझेको क्या, बुझेर पनि त्यो आँट नगरेको क्या, त्यो प्रकट गर्नलाई क्या। सम्राट जसरी हिँड्दै भइहाल्यो त यहाँ मानिस सबै सम्राटै छन्, सबै नेतै जसरी हिँड्दै भइहाल्यो त। अनि को नेता आउँछ दोस्रो यहाँ? गाउँमा सबै नेतै भएर बस्छौँ त, यहाँ भोट माग्न आउँछ नि त अहिले कोही। अब कार्यकर्ता भएर बसेका छौँ हामी सम्पूर्ण, भोट हाल्न हतार छ हामीलाई, अनि नेता आउँदैनन् टक्क लाएर भने के आउँछ नि, हो त्यस्तो के। यो अघि नै हामी शरीरको उसमा गइरहेको थियौँ। अनि शरीरमा चाहिँ शरीर अनि शरीरमा तल चाहिँ झर्न खोजिरहेका छौँ कि हामी, अनि शरीरमा नि तल झर्न खोज्ने, अब माथि नजाने मान्छे चाहिँ सुसाइड गर्ने क्या, आत्महत्या गर्ने होइन, आत्महत्या गर्ने, अब अरूलाई पनि हत्या गर्ने अनि आफू नै आत्महत्या गर्ने, यस्तो क्या। जस्तो नेचरमा छौँ त हामी, नेचरमा कुनै पनि अब उसले विकासानन्दले भन्नुभयो क्या, गधा कहिले चाहिँ दुःख पाएर ऊ गरेर चाहिँ रसी खाएको छ भन्नुहुन्थ्यो कि, उदाहरण क्या, रसी खाएको छ गधाले होइन, खाएको छैन नि, खाएको छ, खाएको छैन। अब त्यस्तै क्या, अब कोही अब चराकै उदाहरण लिउँ न, चराले कहिले चाहिँ ड्रग्स खाएको छ दुःख भएर पीडा भएर? हुँदैन नि त्यो। उनीहरूलाई चाहिँ त्यो जनावरहरू पशु पन्छीलाई चाहिँ दुःख कहिले नि हुँदैन, दुःख हुँदैन, दुःख भयो यो भयो त्यो भन्छन्। वास्तवमा शारीरिक रूपमा चोट लाग्छ उनीहरूलाई, चोट व्यक्त गर्छन्, दुखेपछि त दुख्छ नि, तर दुःख चाहिँ हुँदैन क्या। मानिसले पनि हुने शारीरिक रूपमा चोट हो वास्तवमा। शरीरमा चोट लागेपछि त यहाँ आउँछ नि फिल्स, अब चोट लाग्छ, यो हुन्छ त्यो हुन्छ नि, दुःख चाहिँ भइरहेको हुँदैन कि वास्तवमा। दुःख भयो भन्छन् क्या, कहाँ छ दुःख, कहाँ सुख छ, वास्तवमा छैन नि। चोट लाग्दाखेरि त्यसको त यहाँ पर्छ त, दुख्यो भन्ने त हुन्छ नि। यो शरीरमा चोट लाग्नु दुःख अर्कै भयो। अब सम्पूर्ण कुराहरूबाट दुःखै चाहिँ मानेर बस्नु, पीडै मानेर बस्नु, आफूलाई हीनता बोधै गरेर चाहिँ बस्नु भने त त्यो त कस्तो क्या हामी। तर मानिस चाहिँ अनि चाहिँ आफू त्यो माथि चाहिँ ज्ञान आर्जनपट्टि पनि लाग्न नसकेपछि, त्यो वैराग हुनपट्टि नसकेपछि, अनि त्यो फ्रिडम पनि क्या, स्वतन्त्र मुक्त त्यो मोक्ष पनि हुन नसकेपछि अनि गर्दो रहेछ के भन्दा अनि त्यसपछि सुरु हुने रहेछ क्या। अनि त्यो पनि गर्न नसक्ने, अनि यता शारीरिक रूपमा नै बाँच्न नसक्ने क्या, जुन चारवटा कुरामा नि ऊ सेटिस्फाई हुन नसक्ने क्या, घाँस बास कपास उमेर पुगेपछि सहवास, यसमा पनि सेटिस्फाई हुन नसकेपछि अनि बिचको भने त त्यो अपराधको श्रृङ्खला रहेछ क्या। त्यो एक्ज्याक्टली भएको त्यही हो हाम्रो समाज, त्यो बिचकोमा छ क्या, न तल छ न माथि छ, बिचमा झुन्डिरहेको छ। अब त्यो झुन्डिरहेले के के गर्छ के गर्छ, कसलाई कहाँ कतातिर लुट्ने हो, कसलाई कतातिर के गर्ने हो, कतातिर हिंसा हो, कतातिर गोली चलाउने हो, यस्तो छ। एक्ज्याक्टली भएको चाहिँ यो होला। यो राजा चाहिँ जनकलाई अष्टवक्रले कसरी सम्झायो होला नि क्या, त्यो आठ ठाउँमा चाहिँ त्यो नम्बर 1 चाहिँ त्यो भोग्नेले थाहा हुन्छ यो कथा होइन, नभोग्नेले के हो क्या। जब भोगबाट नि मान्छे मुक्त हुन्छ होइन, अनि ज्ञान अनि चाहिँ भोगबाट नि मुक्त अनि योगबाट नि मुक्त क्या, सम्पूर्ण मुक्त हुन्छ नि, अनि त्यो नै एनलाइटन हुने रहेछ क्या वास्तवमा। अब भोग्दै नभोग्या मान्छेलाई त्यो पढाएको छ भनेको छ, यति पढाएको छ भने 2-5वटा किताब पढाएको छ, कन्ट गरेको छ, सुकाएको छ, त्यो त त्यो ज्ञान पनि होइन, त्यो सूचना हो। त्यो सूचना चाहिँ बटुल्न हिँडेका छन् होइन, त्यहाँबाट त केही तार लाग्ने कुरो वाला केही पनि छैन नि, तार लाग्नेवाला त केही पनि छैन नि। त्यो अष्टवक्रको अघि नै कुरो गर्दै नि हो, त्यो 8 ठाउँमा चाहिँ कुरूप भएको त्यो मानिसको त्यो पीडा कति थियो भन्ने कुरो चाहिँ त्यो अष्टवक्र स्वयंलाई थाहा छ क्या। त्यो पीडा चाहिँ व्यक्त गरेको एक्ज्याक्टली यो ज्ञानमा एक्ज्याक्टली नै त्यही हो। त्यो पीडाबाट क्या, त्यो भित्रको जो चोट लागेको हुन्छ नि मानिसलाई, त्यो भित्र चोट लागेको त्यो पीडा भएको त्यो बोध भयो फिल भएपछि अष्टवक्रले के लाग्यो त्यो अब 8 ठाउँमा कुरूप, उहाँ ऊँट जस्तो कि अब कस्तो स्वरूप होला भनौँ न, 8 ठाउँमा त कुरूप भएको त्यो श्राप दिएको नि त उहाँको बाउले, त्यो दिएपछि 8 ठाउँमा कुरूप भएको भनेपछि अनि उहाँलाई जसले देखे पनि हाँस्ने, जसले देखे पनि गिजाउने, कहीँ घरबाट निस्किनु नि भएको थिएन होला उहाँको इमेजिनेसन गरौँ, यो कथा व्यथा चाहिँ छैन उहाँको बारेमा होइन, उहाँले कसरी ज्ञान प्राप्त गर्नु भन्ने पनि छैन। जस्तो बुद्धले यसरी प्राप्त गर्नुभयो, ओशोले यसरी, विवेकानन्दले यसरी, नानकले यसरी होइन, अब लाओत्सेले यसरी भन्ने छ नि, सम्पूर्ण चाहिँ अब एनलाइटन पर्सनहरूको यसरी यसरी भन्ने चाहिँ पढ्न पाइन्छ नि। ऊ अष्टवक्रको चाहिँ छैन। अनि त्यो अष्टवक्रको चाहिँ त्यो 8 ठाउँमा कुरो अब के भयो होला, जस्तो अहिले पैसा नभएको मानिस चाहिँ कुनै ठाउँमा जान्छ अनि पैसा पैसा हुन्छ, तिनीहरू हाँस्छन् गिजाउँछन् नि, हाँस्छन् नि होइन, पैसा रहेछ भनेर क्या। अनि समाजमा पैसा नभएको मान्छेले टिक्नै दिँदैन नि, गिजाउने क्या। अब हाँसेपछि किन हाँस्यो, किन हाँस्यो क्या, एक्ज्याक्टली पैसा नआउने मान्छे चाहिँ पैसा भएको छैन, अब पैसा भएको जस्तो भन्ने मान्छे चाहिँ हाँसिरहेको हुन्छ नि, अनि उसलाई त केमा हाँस्यो कि हाँस्यो अनि होइन, अनि घरबाट निस्क्यो कि ननिस्क्यो, चिया खान जाउँ कि नजाउँ, अब कतै चाहिँ भोज खान जाउँ कि नजाउँ, कतै चाहिँ कहीँ जाउँ कि नजाउँ भइरहेको हुनसक्छ नि, सक्छ नि। पैसा नहुने मान्छेलाई गाह्रो छ नि यहाँ समाजमा, कति साहस चाहिएला, कति आँट चाहिएला पैसा नभएको मान्छे हिँड्न नि, बाँच्न पनि। त्यस्तै अष्टवक्रको अब शरीरको अब आठ ठाउँमा चाहिँ कुरूप भएको चाहिँ अब कहाँ कहाँ हिँड्नु भयो होला, सबै हाँसिदिने, सबै गिजाउने, सबै भएपछि पछि क्या जीवन जीवन जस्तै नरहेपछि अनि हुन्छ के? ज्ञान कसरी आउँछ अनि त्यो चित्त कसरी फुट्यो होला क्या, अनि मन कसरी फुट्यो होला क्या, दुख्यो होइन क्या, फुट्यो। त्यो बुद्धको छ नि त्यो मनै रहेन नि, दरबार पनि गयो, अब यता ज्ञान पनि गयो भनेपछि त अब के पनि रहेन अब भन्ने भएपछि अनि आयो नि ज्ञान। एक्ज्याक्टली चाहिँ अष्टवक्रले भएको यही होला क्या, इमेजिन गरौँ ल। अनि भयो के त, अब कतै हिँड्ने डुल्ने चाहिँ जान नहुने, कतै घरबाट निस्किनु नहुने, कोहीसँग कुरो गर्न नहुने, गिजाउने मात्रै, खाने मात्रै ऊ नै गरेपछि अनि मर्न पनि सकिन्न, के पनि गर्न सकिन्न, के पनि गर्न नसकेपछि अनि निडर भएर साहस भएर हुन पर्यो नि। अनि ज्ञान बाहेक है, त्यो साहस बाहेक, त्यो भण्डार वैरागी बाहेक, आत्मज्ञान बाहेक, त्यो एनलाइटन बाहेक, त्यो स्वतन्त्र बाहेक अनि आउँछ के? त्यो सम्पूर्णसँग लड्न चाहिँ त्यो सक्ने आँट आउँछ क्या। अनि किनभने जीवन जीवनै होइन, मृत्यु मृत्यु नै होइन भन्ने बुझाइ भएपछि, मृत्यु के जीवन के भन्ने बुझाइ भएपछि त अनि के बाँकी रह्यो? अनि संसारसँग चाहिँ उसँग लड्न तयार हुँदैन भयो। अष्टवक्र एक्ज्याक्टली त्यही हो ल, सिम्बल त्यही नै हो। त्यसै ज्ञान आएको छैन अष्टवक्रलाई। 8 ठाउँमा कुरूप भएको मानिसलाई त्यतिको ज्ञान आएको छैन। 12 वर्षको, फेरि 8 ठाउँमा कुरूप भएको 12 वर्षको, 70 वर्षको राजा जनक, राजा जनकको कसरी बोध भयो होला क्या त्यो बेला, त्यो फिल गरौँ। राजा भइसक्यो होइन, शिरपेच लागेको त्यत्रो भइसक्यो मान्छेले, त्यो अष्टवक्र त्यो 8 ठाउँमा कुरूप भएको व्यक्तिले त्यो ज्ञान चाहिँ त्यसरी दिँदाखेरि त्यो सुनेर मात्रै चाहिँ सुन्दा सुन्दै एनलाइटन भएको क्या। त्यो अर्जुन जस्तो होइन नि, कृष्णले सम्झाउँदा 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 विश्वरूप देखाउँदा यो देखाउँदा त्यो 18 वेद कति के 18वटा त्यो अध्याय त्यो ज्ञानका होइन, ज्ञानका कर्मका के के का अब सम्पूर्ण कुरो बुझाउँदा बुझाउँदा हैरान भएको हो नि कृष्ण, हैरान भएको हो नि त्यो अर्जुनलाई सम्झाउँदा, प्रश्न सोधेको छ सोध्या छ सोध्या छ गर्दा, किनभने दुइटै युद्ध, त्यो यसो इमेजिन गर्नु, दुइटा युद्धमा छन्, दुइटै बलिया बलिया पुरुष कृष्ण र अर्जुन, बलिया बलिया क्या। अब चाहिँ सत्य र असत्यको बिचमा लडाइँ लड्नु पनि पर्ने छ, नलडी हुँदा नि भएको छैन, नलडाइ नहुने नि भएको छैन अर्जुनलाई, के अरे कृष्णलाई। अर्जुन मान्ने तयारै छैन, बलियो भएर नि, त्यो धनुर्धार भए पनि। अनि सम्पूर्ण प्रयोग गरेको क्या, सम्पूर्ण कुरोको चाहिँ प्रयोग गर्न परेन के अरे कृष्णले गरे त्यो हो नि, यसमा के पनि गर्नु परेन। अब त्यो ठ्याक्कै यता एक्ज्याक्टली आउँदा 70 वर्ष यता 12 वर्ष ल, त्यसै महागीता भनेको होइन क्या। यहाँ के पनि गर्न परेको छैन, जस्ट सुनेर मात्रै, नमस्कार गरेर मात्रै, घुँडा टेकेर मात्रै बसेर राजा जनकले अष्टवक्रको कुरा सुनेर मात्रै उहाँ एनलाइटन भएको ल। कति चाहिँ ज्ञान होला, कति चाहिँ अब यसलाई कसरी शब्दमा पनि म पनि फिलिङ गरेर व्यक्त गर्न सक्दिनँ क्या, यस्तो हार्ट टचिङ भएको क्या, त्यो टच हुन्छ नि मान्छे। त्यो अष्टवक्र गीता जो कोहीले पनि अलिकति मनमा चित्त शुद्ध होइन, सत्य बोल्ने छ, अलिकति पनि चाहिँ त्यो स्वभाव चाहिँ सन्तोष स्वभाव भएको मानिस छ होइन भने त्यो एनलाइटन हुन्छ ल, त्यो चेन्ज हुन्छ, त्यो ट्रान्सफर्म हुन्छ ल। त्यसलाई थाहा नभएर होला, त्यो नभेटेर होला, भेटिँदैन नि। अब कहाँबाट पढ्ने, कता पढ्ने, ज्ञान पनि ज्ञान भनेर यहाँ अनेक भण्डार, यहाँ लाखौँ करोडौँ पुस्तक छन् होइन, के पढ्ने भन्ने कन्फ्युज हुन्छ नि। पुस्तक धेरै पढ्दा पढ्दा पागल भइन्छ हुन्छ त मान्छे त। तर अष्टवक्र गीता यस्तो छ होइन, सुनेर पनि हेरेर पनि पढेर पनि जे भएर नि एनलाइटन ल। अब कति भन्ने होइन। अब म यो सुनेर होइन, म यत्तिकै खडाखडी भएर अथवा बसेर होइन, अनलिमिटेड क्या, यही अष्टवक्रको मात्रै आधारमा, अष्टवक्रले राजा जनकलाई सम्झाएको आधारमा एउटा बेस आधार लिएको क्या, आधार लिएकोमा होइन बोल्दा बोल्दै म चाहिँ छ नि मृत्यु नहुन्जेलसम्म बोलाउँ जस्तो मलाई त्यति साहस आँट आइरहेछ ल, म सक्छु पनि फेरि।
अब यहाँ मैले सम्झिनु पर्ने कुरा केही छैन, इन्द्रियले सम्झिनु पर्ने कुरा केही पनि नभएपछि अनि अनलिमिटेड बोल्न सकिँदैन। मैले कण्ठ गरेको कुरो भन्न पर्ने हो र? मैले आँखाले देखेको कुरा नि भन्न पर्ने, कानले सुनेको कुरा नि भन्न नपर्ने, कुनै पुस्तकमा लेखेको कुरा नि कण्ठ गर्न पर्ने कुरा नि भन्न नपरेपछि अनलिमिटेड बोल्न सकिँदैन मानिस। रोकिनु पर्ने कारणै छैन नि। अनि यो विश्व ब्रह्माण्डको कुरा भन्ने त हो, यहाँ भन्नुपर्ने त शब्दै हुँदैन, निशब्द हुन्छ। अब भन्नै पर्यो भने विश्व ब्रह्माण्डका नेचरका कुरा त भन्ने हो त। अनि यो त अनलिमिटेड सकिहालिन्छ नि त, बाँचुन्जेल सकिन्छ, स्टपै नभइकन। कण्ठ गरेका सुगाले जस्ता भोकेर, सुगाले जस्तो रटेर होइन, यही हो यही हो यही हो भनेर आफ्नो दिमाग चाहिँ कतातिर चाहिँ त्यो ट्याङ्कामा भित्र लगेर राखेर, तालचा लगाएर राखेर अरूको दिमाग लिएर हिँड्ने मान्छेलाई मात्र गाह्रो हुन्छ बोल्नलाई, त्यो फ्लुएन्टली बोल्नलाई किन सम्झिनु पऱ्यो नि त कसले के भनेको छ भने, बोलाउनु नबोलाउनु भने सोध्नु पऱ्यो नि त, फेरि बोलाउनु नबोलाउनु सोध्न नि पऱ्यो, अनि के बोल्ने भनेर फेरि सोध्न नि पऱ्यो, गाह्रो छ नि। अनि नेचरमा ठ्याक्कै गइसकेका मानिसलाई त, स्वतन्त्रै भइसकेका मानिसलाई त के सोच्नु पऱ्यो यहाँ बोल्नलाई? कुन किताबको बारेमा चाहिँ के लेखाएको छ भने सोच्नु पऱ्यो, कुन उदाहरण दिनु पऱ्यो, परेन नि। आकाश जस्तो भएपछि है, पानी जस्तो हावा जस्तो भएपछि त इजिली सकिन्छ, इजिली सकिन्छ नि। अब यहाँ एकजनाको कमेन्ट गरेर साध्य छैन, यहाँ आलोचना गर्नु पनि छैन, प्रधानमन्त्रीको कमेन्ट गर्नु पनि छैन, उसलाई राष्ट्रपतिको छैन, एका सिङ्गो धरतीका मानवहरूको चाहिँ आलोचना गर्ने भएपछि के एकजना पछि लाग्नु पर्ने जरुरी छ? आँट त्यति आउँछ त। धरतीका मानिसहरू नै सम्पूर्ण मेसिन जस्तो रोबोटहरू जस्तो छन् भन्ने आँट आएपछि त अनि तँ यस्तो छस् भनेर घोचिरहनै परेन उसलाई। फेरि हामी सम्पूर्ण चेन्ज हुनुपर्छ भन्नेमा आइसकेपछि त ल अब हामी पनि अब योबाट चाहिँ के बुझौँ भने यो शासकहरूले पनि पढुन्, अहिलेको शासकहरूले पनि पढुन्, नेपालको राजा जनक जस्तै चाहिँ हौँ, ट्रान्सफर्म क्या, चेन्ज। मेरो शुभकामना चाहिँ के छ भने यही हो क्या। अब अहिले हुँदै इलेक्सनबाट हुँदै जाने सांसदहरूले, मन्त्रीहरूले, प्रधानमन्त्री, राष्ट्रपति को को हुने हो, यिनीहरूले पनि यति बुझुन्, राजा जनक जस्तै हौन्, राजा जनक जस्तै हुन्, त्यो अष्टवक्रको कुरा सुनुन्, त्यो महसुस होस् होइन। अनि यो नेपाल भन्ने राज्यमा पनि अब त्यो मिथिला राज्यमा जस्तै राजा जनकको पालामा जस्तै सबै कुराहरू स्वतन्त्रता, न्याय, अधिकार, समानता, अब के के कुरा छ यो सबै कुराहरू, यो अमृतको कुराहरू क्या, अमृत समानका कुराहरू, सबै कुरा जनताको कुरा जनतालाई दिनुहोस् भन्ने मेरो शुभकामना छ। यो पाठबाट हामीले बुझ्ने यति हो वास्तवमा, एक्ज्याक्टली लिडरसिपले बुझ्नुपर्ने कुरा हो यो। यो अष्टवक्र भनेको जनता, कार्यकर्ता मानौँ न हामी, कार्यकर्ता जनताको कुरा हो। अब जनताको यो चाहिँ आवाज कार्यकर्ताको भन्ने कि जनता भन्ने कि के भन्ने, हुन त यो के पनि हुँदैन नि, तर अहिले सल्लाह दिनु खोजेको क्या, अब एउटा त कन्क्लुजनमा त लानु पर्यो, न नेता न कार्यकर्ता सबै भनिसकेको छ नि, अब यति भन्ने त परेन नि, अब बुझाइ त भइसक्यो होला। अब यहाँ त अब नेता कार्यकर्ता बनाइदिएको छ धरतीमा है, हामी कार्यकर्ता रे ठिकै छ, उनीहरू नेता रे ठिकै छ, उनीहरू मन्त्री प्रधानमन्त्री राष्ट्रपति ठिकै छ होइन। अब हामी अष्टवक्र भएर, हामी सबै चाहिँ नेपाली चाहिँ अष्टवक्र भएर, जनताहरू अष्टवक्र भएर त सल्लाह त दिनु पर्यो रे राजा जनक भएर जानेलाई। हाम्रो न्याय, हाम्रो अधिकार, हाम्रो स्वतन्त्रता हामीलाई सर दिनुहोस्, खोसिएको छ त्यो हाम्रो, हामीलाई फिर्ता चाहिन्छ। हामी खुसी आनन्दले धरतीमा बाँच्न चाहन्छौँ, आनन्दले सास फेर्न दिनुहोस् हामीलाई है, खुसी भएर आनन्द भएर घाम ताप्न दिनुहोस्, पानी खान दिनुहोस्, हिँड्न दिनुहोस्, बोल्न दिनुहोस्। That's a life क्या। अनि जीवन सुरुवात हुन्छ, जीवन त्यही हो, त्यति के पनि चाहिँदैन मानिसलाई। अनि मेलमिलाप, सद्भाव, सहयोग सम्पूर्ण अटोमेटिक आउँछ। ल हामी चाहिँ अष्टवक्र जति जस्तो आउँछ जनताहरू, नेपाली नागरिकहरू। 21 गते चुनाव आइरहेछ, फागुन 21, हामी अष्टवक्र जस्तो हौँ। अनि यिनी अब सुनेर जानेले अहिले भएका उसलाई चाहिँ राजा जनक जस्तो भएर पठाइदिउँ भन्दै ल।
आजको शुभ दिन है, हामी सबैको शुभ दिन रहोस्, आनन्द होस्, आनन्द आनन्दपट्टि जाउँ है। खुसी त क्षणिक हुन्छ, दुःख पनि क्षणिक हुन्छ, आनन्द भनेपछि आनन्दै आनन्द हुन्छ त। नमस्कार है, बाई बाई ल।